अनि त्यस पछाडि चाहिँ बितेको चाहिँ साउदीमा हो। साउदीमा पनि आउँछु भन्दा भन्दै आउनुपर्ने वैशाख 4 गते आउँछु भनेको थियो। अब उहाँनिर 70 साल चैतको 25 गते नै बित्नुभयो।
अहिले लकडाउन पछाडि तपाईँको ज्यामी काम गर्न पाउनु भएन, यो चाहिँ कहाँबाट सम्पर्क गर्नुभयो? यो चाहिँ यो होलसेलबाटै हो?
हजुर, यो हाम्रो भाउजूहरूले बुन्नुहुन्छ यो चाहिँ।
ए हजुर,
अनि भाउजूहरूलाई हामीले सोध्यौँ, अनि भाउजू हामीलाई मलाई पनि दिनु न, म पनि काम छैन भने दिदीसँग म कुरा गर्छु है भन्नुभयो कि उहाँले।
ए हजुर।
अनि दिदीसँग कुरा गर्नुभएछ। अनि म पनि गएँ यो श्रावणीसँग कुरा गर्नको लागि, दिदी मलाई पनि दिनु, मेरो काम छैन, त्यही भएर म यो लकडाउनभरि अलिअलि भए पनि पैसा आउँछ म बुन्छु नि भन्नुभयो कि।
आदरणीय दर्शकहरू, यति बेला मेरो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई म स्वागत गर्न चाहन्छु। म किशोर सुनवार, यति बेला म रामहिटीमा छु र विशेषजना तीनजना अतिथि हुनुहुन्छ। तर आज म एकदमै दुःखको र एकदम पीडाको कथा लिएर आएको छु र मेरो फ्रेममा तीनजना व्यक्तित्व हुनुहुन्छ। बिचमा कल्पना राई हुनुहुन्छ भने उतापट्टि चाहिँ बहिनी हुनुहुन्छ, यतापट्टि चाहिँ कल्पना राईको छोरा हुनुहुन्छ। र कल्पना राईको चाहिँ एकदमै पीडा भएको कारण आज उहाँले फोन गरिसकेपछि हाम्रो टिम चाहिँ उहाँको कोठासम्म हामी आइपुगेका छौँ र म उहाँहरूसँग प्रत्यक्ष रूपमा कुरा गर्न चाहन्छु। यहाँ तिनैजनालाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्ते।
अहिले कस्तो हुनुहुन्छ अहिले?
अलि अस्तिको भन्दा चाहिँ अलिकति ठिकै नै छु।
हजुर, तपाईँलाई भएको चाहिँ खास के?
मलाई भएको चाहिँ फोक्सो अनि मुटुको समस्या हो।
हजुर
अनि अहिले चाहिँ धेरै नै प्रब्लमहरू देखाइरहेको छ। यहाँ टिकटहरू पनि छ होइन, यहाँ सबै यो चाहिँ अब गङ्गालालको पुरानो होइन।
हजुर।
अब यो उता टिचिङ जाँदाखेरि चाहिँ प्राइभेटमा चेक गरेको, यहाँनिर छ बहिनीसँग, यो हेल्पिङको हो। मैले चाहिँ पाठेघर सम्बन्धी चाहिँ गएको थिएँ। अनि त्यहाँनिर एक्सरे गरेर भिडियो एक्सरे गर्दाखेरि झनै धेरै प्रब्लमहरू देखियो। पित्तमा पनि पत्थरी छ अरे, अनि मेरो नसा पनि सुनिने, लिभर पनि खराब छ डक्टरले भन्नुभएको छ होइन। पेटको सबै नै नसाहरू सुनिने, आन्द्राहरू सुनिने, पाठेघर सुनिने, अनि जुन फोक्सो र मुटुको प्रब्लमले रे त्यो अब अरू दबाई पनि खानु हुँदैन भनिरहनु भएको छ डक्टरहरूले चाहिँ। अब त्यही अब गङ्गालालबाट दिएको डक्टर दबाईहरू चाहिँ खाइरहेको छु अहिले।
ए भनेपछि तपाईँसँग फोक्सो, मुटु अनि त्यसपछि लिभर, पाठेघर थुप्रै किसिमको समस्याहरू देखिन थाल्यो। भनिसकेपछि तपाईँको घर चाहिँ कहाँ ठ्याक्कै?
मेरो घर चाहिँ उदयपुर बलन्ता लिम्जुबुङ गाउँपालिका हो, 4 माइती 2 हो, अनि घर चाहिँ 5 नम्बर हो।
ए हजुर। यता बहिनीको शुभ नाम चाहिँ?
मेरो नाम अस्मिता राई हो।
अस्मिता राई। तपाईँको चाहिँ आफ्नै दिदी।
हजुर, मेरो आफ्नै दिदी हुनुहुन्छ।
भनिसकेपछि तपाईँको अहिले मैतामा को को हुनुहुन्छ अहिले?
उता हाम्रो घरमा दाइ हुनुहुन्छ, भाउजू हुनुहुन्छ, उता सानो बाबु हुनुहुन्छ, सानो नानी हुनुहुन्छ, अहिले 2 वर्ष अथवा 3 वर्षको छ।
ए
घरमा नि कोही हुनुहुन्न, दाइ र भाउजू
भनिसकेपछि बुवा मम्मी हुनुहुन्न।
हुनुहुन्न।
भनिसकेपछि हाम्रो कल्पनाजीको म आउन चाहन्छु। तपाईँको श्रीमान चाहिँ कहिले बित्नुभयो अथवा श्रीमानपट्टिको चाहिँ को को हुनुहुन्छ?
मेरो श्रीमान पतिको पनि म यस्तो भागी भनौँ या अभागी भनौँ होइन, मम्मी बाबा पनि हुनुहुन्न, यता श्रीमान पनि हुनुहुन्न। श्रीमानको मम्मी बाबा बित्नु भएको पनि वर्षौँ भयो होइन। बाबा पनि श्रीमानभन्दा अगाडि नै बित्नु भएको थियो, मम्मी पनि अगाडि नै बित्नुभयो। अहिले चाहिँ अब श्रीमान पतिको एउटा देउर छ, एउटा आमाजु हुनुहुन्छ, जेठाजु हुनुहुन्छ, जेठाजु जेठानीहरू घरमा हुनुहुन्छ। म चाहिँ अब यहाँ पहिलेदेखि नै बसेको थिएँ, अब बाबुलाई पढाउनको लागि होइन, यहाँदेखि नै रहनु भएको छ। अहिले चाहिँ अब म आफै बिरामी भएकोले गर्दाखेरि अब बहिनी र बाबुले अब कहिले हस्पिटल डोराउँछ, कहिले घरमा रातभरि जागो हुन्छ, अब कहिले के गरेर अब 16 महिना लागिरहेछ, यस्तो भइरहेछ।
बाबुको नाम चाहिँ के?
मेरो नाम मार्जन।
मार्जन राई। भनेपछि मम्मीलाई बिरामी भएको चाहिँ कहिलेदेखि?
म मेरो बिरामी भएको अब उतै विदेशमा हुँदै भन्नुभएको थियो, मलाई चाहिँ थाहा थिएन। छ्यामाले भन्नुभएको थियो मम्मी यस्तो हुनुहुन्छ, अब भोलि कि पर्सि आउनुहुन्छ उताबाट, अनि बिरामी भन्नुभएको छ, अब के गर्ने हो भन्नुभएको छ।
ए विदेश भन्नाले तपाईँ चाहिँ विदेश पनि जानुभएको थियो?
हजुर, म यो बिरामी चाहिँ नेपालमा भएको थिइनँ, म विदेशमै भएर चाहिँ विदेशबाट बिरामी हुँदै आएको यहाँ।
कुन देशमा जानुभएको थियो?
मलेसिया।
कति वर्ष बस्नुभयो नि मलेसिया?
मलेसियामा 3.5 वर्ष बसेँ। 3.5 वर्ष बस्दाखेरि चाहिँ एक्कासी मलाई नै यसरी बिरामी भएको थियो। त्योभन्दा अगाडि चाहिँ मलाई कहिले केही पनि बिरामी पनि भएको थिइनँ। अब काम गर्ने क्रममा एक्कासी अब मुटु दुख्यो होइन, मुटु दुखेर कतिखेर बेहोस भएर ढलेछु थाहै भएन। अनि हस्पिटलबाट चाहिँ के अरे कम्पनीले चाहिँ हस्पिटलमा पुऱ्याउँदा होस आउँदा म हस्पिटलमा थिएँ।
ठ्याक्कै त्यो बिरामी भएपछि मलेसियामा अब कति वर्ष, एक वर्ष भयो?
मलेसियामा खै कति होइन, कन्फ्युज भएँ मैले उहाँको र यहाँको।
नेपाली फागुनमा हो, नेपालको फागुन अन्तिमतिर
अनि नेपाल चाहिँ फागुनदेखि बिरामी भएको म यहाँ।
ए फागुनमा आउनुभयो।
हजुर,
उता बिरामी हुनु।
भनेपछि तपाईँ विदेशमै बिरामी हुनुभयो अनि त्यसपछि तपाईँ अब त्यहाँको कम्पनीले तपाईँलाई केही सपोर्ट गर्यो?
मलाई कम्पनीले केही पनि सपोर्ट गरेन। त्यो कम्पनी हुन त अब धेरै पुरानै कम्पनी थियो, केही पनि सपोर्ट गरेन, नयाँलाई पनि सपोर्ट गरिरहेको थिएन। त्यही माथि म त अब 3 वर्षभन्दा बढी बसिसकेको थिएँ, 4 महिना बढी भएकोले गर्दाखेरि मलाई केही पनि सपोर्ट गरेन। हस्पिटलसम्म चाहिँ पुऱ्याइदियो, ल्याउने लाने चाहिँ गरेको थियो। अब त्यो पनि मसँग उतै भाडा लिने, अब हस्पिटलमा जति खर्च हुने सबै मेरो आफ्नो कमाइबाट काटिदिएको थियो। अनि त्यही भएर मलाई धेरै नै गाह्रो भयो वहाँनिर। उहाँ पनि मेरो दिदी हुनुहुन्थ्यो। अब कम्पनीले मात्रै भएको भए त म सायद बाँच्दिनँ थिएँ होला। अनि उहाँ दिदी थियो, वहाँनिर दिदीले चाहिँ मलाई धेरै हेल्प गर्नु भएर अहिलेसम्म यतिसम्म छु।
ए दिदी भन्नाले अब कहाँको?
मेरो आफ्नै ठुली दिदी हुनुहुन्छ काठमाडौँ, के अरे मलेसियामा।
ए भनेपछि तपाईँ श्रीमानसँग छुटेको चाहिँ कति वर्ष भयो?
म श्रीमानसँग छुट्टिएको चाहिँ 70 सालमा श्रीमान बितेको हो। 70 सालदेखि चाहिँ अब छुट्टिएरै बसिरहेको भन्दा त्योभन्दा अगाडि पनि अब विदेशै हुनुहुन्थ्यो होइन। अब बिहे गरेदेखि विदेशको विदेशै अब कमाउँछु, छोरालाई राम्रोसँग पढाउँछु भन्ने उसले गर्दा उद्देश्यले गइरहेको थियो। अब त्यसो गर्दा गर्दै कमाउँदा कमाउँदै हमेसाको लागि गइदियो टाढा।
कुन देशमा हो बित्नुभयो?
पहिले कतार गएको थियो, अनि त्यस पछाडि चाहिँ बितेको चाहिँ साउदीमा हो। साउदीमा पनि आउँछु भन्दा भन्दै आउनुपर्ने वैशाख 4 गते आउँछु भनेको थियो। 70 साल वैशाख 4 गते यहाँ आइपुग्नुपर्ने मान्छे, तर चैतको 25 गते नै 71 साल वैशाख 4 गते आइपुग्नुपर्ने मान्छे चाहिँ अब वहाँनिर 70 साल चैतको 25 गते नै बित्नुभयो।
भनिसकेपछि तपाईँको श्रीमानको लास चाहिँ नेपाल आयो,
हजुर
त्यस पछाडि तपाईँ विदेश जानुभएको।
हजुर हजुर,
भनेपछि तपाईँ एकल महिला भएकै कति वर्ष भयो ठ्याक्कै?
8 साल लाग्यो।
8 साल। 8 सालमा तपाईँले धेरै दुःखहरू पाउनुभयो होला। तपाईँलाई सबैभन्दा बढी अब श्रीमान हुँदा त तपाईँलाई सहज पनि थियो होला होइन? कमसेकम विदेशमा कमाउँछु भनेर जानुभएको थियो, केही धेर थोर खर्च पनि पठाउनुहुन्थ्यो। श्रीमान बितेपछि त तपाईँलाई ठ्याक्कै खर्च पनि रोकियो होला होइन?
अब श्रीमानै छैन, नभइसकेपछि कहाँबाट खर्च आउने कुरा पनि भएन होइन। जुन अब श्रीमानलाई निकाल्नको लागि पनि धेरै कष्टले निकालेको थियौँ। वहाँनिर अब पनि के भयो भने अब 2 वर्ष म जस्तै अब म बिरामी भएँ, 3 वर्ष काटेपछि मेरो श्रीमान पनि 24 महिनाभित्रमा बितेको भए अब उसलाई सबै केही मिल्थ्यो होइन। छोराको लागि पनि पढ्नको लागि केही वर्षको लागि केही सहज आउने खर्चहरू पनि आउँथ्यो। तर 24 महिनाभन्दा नाघ्यो, 25 महिनामा बितेकोले गर्दाखेरि मैले अब उताबाट सब रिसिभ गर्नको लागि उल्टै यहाँबाट पैसा पेलेर चाहिँ अब रिसिभ गरेर अनि बल्ल बल्ल ल्याएको 33 दिनमा यहाँ आएको हो।
ए भनेपछि यहाँबाट खर्च पठाउनु भयो लास निकाल्नलाई,
हजुर, खर्च चाहिँ मैले पठाइनँ होइन। अब जति अब निकाल्नको लागि पठाएकै जति गरेर अनि पठाएरै निकालेको हो। अब यति उति चाहिँ अब त्यति साह्रो चाहिँ मलाई थाहा भएन होइन। त्यो बेला मेरो पनि अलिक बचपना नै थियो, त्यही माथि पनि अब श्रीमान बितेको होइन। अब मम्मी पछाडि श्रीमान थियो, श्रीमानै त्यस्तो भइदिएपछि चाहिँ।
तपाईँलाई धेरै गाह्रो भयो होइन? अब श्रीमान सम्झिने बित्तिकै तपाईँ भक्कानिनु भएको छ। पक्कै पनि हामी तपाईँसँग यो धेरै कुराहरू तपाईँको पीडा हामी खोताल्नु मन त थिएन, तर तपाईँको श्रीमानसँग जोडिन पुग्यौँ, किनभने बाबुको चाहिँ बुवा जो साउदीमै बितेको कारणले चाहिँ तपाईँले धेरै दुःखहरू भोग्नु पर्यो। तपाईँ मलेसिया पनि बस्नुभयो। तपाईँलाई बाबाको सम्झना थाहा छ? कति वर्ष थियो बाबा बित्नुहुँदा?
थाहा थिएन। म त्यस्तै अब 5-6 वर्ष हुँदाखेरि अब मम्मीले भन्नुभयो अब बाबा यस्तो हुनुभएछ भनेर। म थाहा भएको भन्दा चाहिँ 1-2 वर्ष अगाडि नै खस्नुभएको रहेछ।
अहिले काकाहरूसँग तपाईँहरूको टेलिफोन सम्पर्क हुन्छ? काकाहरूसँग कोहीसँग
कोहीसँग छैन टेलिफोन भएको चाहिँ सम्पर्क कोहीसँग छैन।
छ? बाबालाई त देख्नुभयो नि, अहिले त फोटोमा मात्रै सीमित रहनुभयो है, धेरै मिस गर्नुभएको छ होला होइन बाबालाई?
बाबा देखेको छु बाबा। हजुर हजुर।
मम्मीलाई अब बिरामी भयो के भन्ने, अब तपाईँको त सानै उमेर छ होइन, कति वर्ष हुनुभयो?
म अब 14 भयो, अब 15 लाग्छु फेरि महिना माघमा।
अब औषधि खानलाई पनि पैसा धेरै लाग्ने है, धेरै रोगले च्यापेको छ मम्मीलाई। दर्शकहरूले हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
सक्दोसम्म सहयोग गरिदिनुहोस् होइन, जहाँबाट पनि हेरिराख्नु भएको छ, देश अथवा विदेशदेखि हेरिरहनु भइरहेछ, सहयोग गरिदिनुहोस्। यस्तो आर्थिक अवस्था छ हाम्रो, अब हेर्दाखेरि अब अलिक सन्चै जस्तो देख्नुहुन्छ मम्मी, तर अलिक सन्चै देख्नु भए पनि अब बिरामी हुनुहुन्छ, हिँड्न सक्नु हुँदैन, एक दुई पाइलामै अब गाह्रो भइहाल्छ मम्मीलाई। अब सक्दो सहयोग गरिदिनुहोस्, त्यति भन्नुहोस्।
कल्पना राईसँग म धेरै बोल्न चाहिनँ, उहाँको धेरै कुराहरू बाहिरिन खोज्यो, उहाँको पीडाहरू एकदमै गाँठो परेको छ, उहाँले धेरै कुरा छ। म बहिनीसँग कुरा गर्न चाहन्छु। बहिनी, तपाईँले दिदीको दुःख त तपाईँको प्रत्यक्ष आँखाले देख्नुभयो र तपाईँले दिदीलाई सहयोग गर्दै पनि आउनुभएको छ। तपाईँले पनि सँगसँगै भोग्नुभयो नि दुःख है?
हजुर, त्यस्तै भनौँ। अब दिदी बिरामी हुनुहुन्छ, अब गर्नु परि नै हाल्यो। अब म मात्रै छु यहाँ, अरू कोही पनि हुनुहुन्न। अनि दिदीको यस्तो अवस्था देखिदेखि अनि अब के गर्ने त, मेरो पनि काम थिएन। अब पहिला पनि बिरामी हुनुहुन्थ्यो, जसोतसो दिदीबहिनीहरूले अब दिदीहरूले धेरै सहयोग गरिराख्नु भएको छ। अनि यो लकडाउनको बेला चाहिँ एक्कासी दिदीलाई गाह्रो भयो फेरि, अनि मैले केही पनि गर्न सकिनँ। त्यसपछि धेरै साथीहरूलाई भने पनि, दिदीहरूलाई पनि भने, लकडाउन छ बहिनी, हामी के गर्ने त भन्नुभयो उहाँहरूले।
भनिसकेपछि अहिले के गर्नुहुन्थ्यो तपाईँ चाहिँ ठ्याक्कै लकडाउनभन्दा अगाडि चाहिँ?
म लकडाउनभन्दा अगाडि पनि पहिलादेखि नै म ज्यामी काम गर्थेँ। अब ज्यामी काम नहुँदाखेरि चाहिँ रङ पेन्टिङतिर पनि जान्थेँ।
ए हजुर।
हजुर।
दिदीको दुःख त तपाईँले प्रत्येक रात तपाईँसँगै बिताउनु भएको छ। उहाँ रुनुभयो होइन, उहाँहरूको आँसु त कति आयो होला होइन, हामी नआउँदा कति रुनुहुन्छ होला एक्लै। के भन्नुहुन्छ दिदीलाई? दर्शकबिनहरूले पनि हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
अब दिदीलाई के भन्नु, अब टेन्सन नलिनु भन्थ्यो दिदीले, एकदमै धेरै गाह्रो भयो दिदीलाई। अनि मैले के गर्नु त भन्दाखेरि मसँग एक रुपियाँ पैसा पनि थिएन त्यतिखेर। अब खानेकुराहरू पनि रातबाट दिएको चामलहरू खाइरहेको थियौँ, अनि मेरो काम पनि भएको थिएन। अनि मैले फेसबुकमा फोटो हालेँ दिदीको, एकदमै दिदी सुन्निएर खुट्टाहरू हेर्नु नहुने थियो। दिदी एकपल्ट हिँड्न पनि नसक्ने अवस्था थियो, यहीँ सुतेर बसिरहनु भएको थियो। म के गर्ने त, अनि अब के गर्दा पनि भएन, फेसबुकमा फोटो लाउँछु, अब देख्नुहुन्छ होला कसैले त भनेको थिएँ। अनि त्यो भएर फेसबुकमा फोटो राखेँ 22-23 गतेतिर होला वैशाखको। अनि त्यसपछि फेसबुकमा फोटो राखेपछि चाहिँ धेरै नेपाली दाजुभाइ सहयोगी मनहरूले हेर्नुभयो, सेयर गरिदिनु भयो। त्यसै मार्फत सहयोग आयो। अनि सहयोग आयो, सहयोग आएको पैसा जम्मा 5880 रुपियाँ थियो। सीताराम भगवती दाइले साउदीबाट गर्नुभएको थियो। अनि मैले त्यो पैसा लिएर 5000 पैसा लिएर हस्पिटल हिँडेको थिएँ। अनि हिँड्नु त्यो पैसाले मैले हस्पिटल फर्स्टमा गइनँ, सरी, फर्स्टमा मैले साखुमा हुनुहुन्छ युवराज दाईसँग मैले 5000 ऋण गरेँ। अनि मसँगै ज्यामी काम गर्ने विमला दिदी हुनुहुन्छ, उसँग 5000 रुपियाँ ऋण गरेँ। अनि साउदीबाट सीताराम भगवती दाईले चाहिँ 5000 पठाइदिनु भयो, बहिनी चामलहरू किनेर खानु है भनेर उहाँहरूले पैसा पठाइदिनु भएको थियो। तर त्यो पैसाले मेरो दिदीको जीवन बच्यो। अनि मैले जम्मा 15,000 पैसा लिएर गङ्गालाल हस्पिटल लगेँ दिदीलाई, वैशाख 24 गते लगेँ। अनि त्यसपछि अनि भर्ना गर्नलाई मलाई केही पनि थाहा थिएन, कसरी भर्ना गर्ने, कति पैसा लाग्छ भनेर केही पनि थाहा थिएन। अनि सोधेँ मैले डक्टरलाई, डाइरेक्ट गएर सोधेँ, डक्टर मेरो दिदी यस्तो बिरामी छ, हाम्रो आर्थिक अवस्था यस्तो छ, मसँग चाहिँ धेरै पैसा पनि छैन, कसरी भर्ना गर्ने, के गर्ने भन्दाखेरि बहिनी तिमी नआत्तिऊ, म सक्दो सहयोग गर्छु, तिमी दिदी यस्तो अवस्था छ, भर्ना चाहिँ गर्नैपर्छ भन्नुभयो। अनि हुन्छ भन्ने, अनि भर्ना गऱ्यौँ हामीले। अनि हस्पिटल हुँदाखेरि चाहिँ धेरैजनाले कल गर्नुभयो, सहयोग पनि गर्नुभयो। अनि त्यसपछि दिदीलाई सहयोग, मलाई अलिक सहयोग जस्तो नि भयो, कल पनि आयो। अनि मैले भनेँ अब कतिजना लकडाउनको कारणले बहिनी हामी आउन सकेनौँ, सहयोग गर्न सकेनौँ भनेर धेरैले फोन गर्नुभयो, धेरै खुसी लाग्यो। अनि दिदीहरू एक दुईजना उहाँहरूको मैले नाम एकदम कन्फ्युज भइरहेको छु, उहाँहरू दिदीहरू हस्पिटलमा आउनुभयो, सहयोग गरिदिनु भयो। र अनि एकजना युवराज दाई होइन, बुइपाक युवराज दाईहरू, अनि त्यस्तै गरी दाईहरू आउनुभयो, सहयोग गर्नुभयो। उहाँहरूको मैले नाम एकदमै कन्फ्युज भइरहेको छु है, सरी, त्यसको लागि दाईहरूलाई एकदमै म क्षमा प्रार्थी छु।
अनि दाइहरूको नाम मैले एकदम कन्फ्युज भइरहेको छ अझै पनि। अब त्यतिखेर मेरो पनि होस थिएन, एकातिर दिदी बिरामी, एकातिर बाबु सानो, अब एकातिर म के गर्ने त, अनि केही मेरो उपाय नै केही थिएन। अब म मरौँ कि बाँचौँ, अब म मरे दिदीको हालत त्यस्तो छ, अब म बाँचेर केही न केही गर्छु भनेर म पनि एकदमै धेरै दुःख गरेर त्यहाँसम्म पुगेँ, हस्पिटलसम्म पुर्याएँ। अनि हस्पिटल हामीले जम्मा 5-6 दिन राख्यौँ। 6 दिनको अब ठाउँमा दिदी पनि एकदमै धेरै सन्चो हुनुभएको थियो, धेरै नै सन्चो भइसकेको थियो। अनि त्यसपछि फेरि ल्याएँ मैले, रुममा ल्याएँ, सहयोगहरू पनि आउनुभयो, अनि मिडियाको दाइहरू पनि आउनुभयो, धेरैजनाले सहयोग गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबैजनालाई। अनि त्यसपछि हामीले पहिला पनि धेरै दिदीको के अरे हस्पिटलतिर चेकअप गरिरहेका थियौँ र पनि रोग राम्रोसँग पत्ता लागेको थिएन। जुन हामीले अस्ति डाक्टर सुरक्षालाई सोध्यौँ, दिदीको अब एकदमै गाह्रो भइरहेको थियो उहाँलाई, के अरे के भन्छ
पिरियडमा भन्छ सिधै बन्द भइहाल्ने मेन्स
दिदीको मेन्स पनि एकदमै रोकिरहेको छ, अनि के भएर होला यस्तो भएको भनेर सोद्धाखेरि चाहिँ गाइने डक्टरलाई भेटाउनु बहिनी भन्नुभयो। अनि हामी हेल्पिङ हस्पिटलमा गयौँ। हेल्पिङ हस्पिटलमा गाइने डक्टरलाई देखाउँदाखेरि चाहिँ उहाँले भन्नुभयो त्यस्तो पाठेघरमा समस्या केही पनि छैन, एकचोटि बरु पित्तमा के अरे पित्तथलीमा पथरी चाहिँ भएको छ भन्नुभएको थियो गाइने डक्टरले। अनि टिचिङ जानु बहिनी, यहाँभन्दा तपाईँहरूलाई टिचिङमा राम्रो हुन्छ भनेर पठाउनु भयो। अनि त्यसपछि हामी टिचिङ गएर रिपोर्टहरू देखाउँदा चाहिँ एकदमै धेरै दिदीलाई रोगहरू लागेको रहेछ। अनि भर्खरै थाहा भयो हामीले सबै रिपोर्टहरू पनि हामीले ल्याइसकेका छौँ। अनि त्यसपछि अनि हामीले सोद्धाखेरि चाहिँ अब पाठेघर पनि मुटु फोक्सोको त पहिल्यैदेखि नै हामीलाई थाहा थियो, पाठेघर एकातिर एकातिर नसाको अनि पित्तथलीमा पथरी पनि ठुलो भइसकेको छ, अब दबाई खानु मिल्दैन के गर्ने भनेर डक्टरहरूले अचम्म परिरहनु भएको छ। अब सल्लाह गर्छौँ हामी, केही उपायहरू निकाल्छौँ चाहिँ भनिरहनु भएको छ। आश छ।
भनेपछि तपाईँको अब अपरेसन गर्नुपर्ने कुरा गर्नुभएको छ होला।
नै अपरेसन गर्न त कुनै पनि हालतमा मिल्दैन भनिरहनु भएको छ, अपरेसन गर्नेको कुरै पनि नगर्नुहोस्।
ए,
अब एउटा मात्र हजुर मुटु र फोक्सोसँग जोडिएको हुनाले दिदीको चाहिँ अपरेसनै गर्न मिल्दैन, जति तति दबाई खानुपर्ने, दबाईले काम गर्यो भने गर्यो गर्यो, दबाईले काम गरेन भने बहिनी हामी भन्न सक्दैनौँ।
उहाँको मुटुसँग जोडिएको हुनाले होइन?
तर दिदीलाई अलिकति गाह्रो हुने बित्तिकै चाहिँ हस्पिटल ल्याइहाल्नु भन्नुभएको छ डक्टरहरूले। एकदमै धेरै रोग लागेको छ, म भन्न पनि सक्दिनँ है दिदीलाई कुन कुन रोग लागेको छ, म आफैलाई एकदमै गाह्रो भइरहेको छ कि भन्नुलाई। अब एउटा मान्छेलाई यति धेरै रोग कसरी लाग्यो होला होइन। एकातिर दिदीको अब बुढा पनि हुनुहुन्न, भेनाजु पनि हुनुहुन्न, अब बाबु ठुलो भन्नु ठुलो पनि छैन, सानो भन्नु सानो पनि छैन, बाबु पनि अब त्यस्तै छ है, के भन्नु अब यस्तै हुनुहुन्छ होइन। एकदमै धेरै गाह्रो भइरहेको छ एकदमै। अब दिदी हेर्दाखेरि सन्चो जस्तो देखिन्छ तर भित्र एकदमै गाह्रो भइरहेको छ, अलिकति हिँड्न पनि सक्नुहुन्न, अब टोइलेट पनि बल्ल बल्ल झरेर आउनुहुन्छ, एकदमै गाह्रो भइरहेको छ दिदीलाई चाहिँ अहिले। अब बाबुलाई।
तपाईँलाई यहीँ रोकेँ, म चाहिँ कल्पनाजीसँग जान चाहन्छु। तपाईँको अझै धेरै पीडाहरू छ, तपाईँले धेरै रोइराख्नु भएको छ होइन, आफ्नो मुटु जस्तो छोरा छ एक त बहिनीले साथ दिइराख्नु भएछ, तर तपाईँसँग धेरै कुराहरू होला, अब तपाईँको धेरै इच्छाहरू पनि थियो होला जीवनमा, मेरो बहिनीलाई मेरो छोरालाई राम्रो गर्छु भन्दा भन्दा पनि तपाईँलाई यति ठुलो धेरै समस्या खालको रोग आयो। तर हामी तपाईँसँग हिम्मत नहार्नुहोस् भन्न चाहन्छौँ। तपाईँ एउटा चाहिँ आमा हुनुहुन्छ, तपाईँ छोराको लागि चाहिँ तपाईँ सप्तक हो। तपाईँको छोराको लागि भए पनि तपाईँ बाँच्नुपर्छ, बहिनीको लागि भए पनि बाँच्नुपर्छ। दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको रोग त धेरै थरीहरू भन्नुभयो, तपाईँको भन्नलाई पनि गाह्रो छ। तपाईँ यसरी मिडियामा आएर यसरी हात फैलाउनु पर्ने मान्छे त थिएन, किनभने तपाईँले एकल दुःख गर्नुभएको थियो नि त। श्रीमान कमाउन जानुभयो, श्रीमान बित्नुभयो, त्यसपछि फेरि हिम्मत कसेर फेरि मलेसिया जानुभयो, तर तपाईँले रोगले चाहिँ तपाईँलाई लडायो। तर आज धेरै देश विदेशमा रहेका नेपालीहरूले तपाईँको आँसुहरूलाई बुझ्नेछन्, हामी विश्वास गर्छौँ। र म तपाईँसँग हिम्मत राखेर भन्नुहोस् दर्शकबिनहरूलाई, तपाईँको चाहिँ अझै पनि औषधि खानुपर्ने, यो लकडाउनमा तपाईँको चाहिँ अहिले समस्या पनि छ, अब सबै कुरामा समस्या छ, के भन्न चाहनुहुन्छ तपाईँ?
मेरो त समस्या त मेरो धेरै नै छ होइन। अब लकडाउनमा मात्रै नभएर लकडाउनदेखि उता पनि मलाई समस्या नै हुन्छ, किनभने मैले दिनमा दबाई खानुपर्ने हुन्छ। मैले 700-800 को म दबाई खान्छु।
हजुर,
कमाइ भनेको अब हुँदैन, एक कमाएर ल्याउने भनेको बहिनी थियो, बहिनी पनि अब त्यसै एक दिनको कमाइले उसको मेरो एक दिनको दबाई त आउने थियो, त्यो पनि रोकिएको छ कामले होइन। अब अहिले चाहिँ सहयोगहरूले चाहिँ यसो पुगिरहेको छ। अनि
कति जति आयो सहयोग अहिले ठ्याक्कै अनुमान छ?
खै अनुमान त छैन, अब जति सहयोग आउँछ दबाई लिएर आयो, दबाई लिएर आयो होइन। आज पनि 30-40 चाहिँ क्रसै भयो होला, हजुर क्रसै भएको छ होइन।
30-40 हजार आयो? एक रसै भए।
दबाईहरू चाहिँ अब के भने औषधि जहाँबाट आउँछ होइन, औषधि सकिरहेको हुन्छ, फेरि औषधि लिएर आएको हुन्छ, अनि फेरि एक ठाउँबाट आएको हुन्छ, त्यहाँ हस्पिटल जानुपर्ने हुन्छ, हस्पिटल गएर आइरहेको हुन्छ। त्यो भएर टिपेर चाहिँ राखेको छौँ होइन, टोटल चाहिँ गरेको छैन। बहिनीले सबै टिपेर चाहिँ राखिरहेको छ, तर टोटली खर्च भइरहेकोले चाहिँ थाहै छैन।
र फेसबुकमा पनि राखेको छ।
बहिनीले तपाईँको फेसबुकमा फोटो राखिदियो अनि केही कुरा लेखेको थियो होला, के लेख्नु भएको थियो नि फेसबुकमा?
मैले फेसबुकमा चाहिँ सुरुमा दिदीको सहयोगको लागि नै अब यस्तो गाह्रो भइरहेको छ। मेरो फेसबुकमा हेर्न सक्नुहुन्छ, मेरो यस फेसबुकमा नाम अस्मिना चामलिङ बलमतारी छ। त्यसमा धेरैजनाले हेर्नु भएको छ। मैले दिदीलाई एकदमै धेरै गाह्रो छ, प्लिज सहयोग गरिदिनु होला मात्रै भनेर मैले हजुर मैले धेरै अब कसरी लेख्ने मलाई केही पनि थाहा थिएन।
पछि मिडिया आउन थाल्यो त्यसपछि है।
अब मैले जति जानेको थिएँ, जति सकेको थिएँ, मैले त्यति मात्रै लेखेर राखेको थिएँ दिदी।
त्यो चाहिँ कसरी आयो तपाईँलाई मेरो दिदीको लागि चाहिँ सहयोग माग्नुपर्छ? अरूले गरेको देख्नु भएको थियो कि के थियो?
मैले सोचेँ अब मैले केही पनि गर्न सक्दिनँ रहेछ, अब कोही त होला हामीलाई पनि सहयोग गर्ने। मैले धेरै हेरेको थिएँ। मैले फर्स्टचोटिमा भाग्य न्यौपाने सरलाई र अनि शिशिर भण्डारीलाई धेरै मैले मेसेज गरेँ, धेरै कल गरेँ, उहाँहरू आउनु भएन। दिदीहरूले पनि सल्लाह दिनुभएको थियो, भाग्य न्यौपाने सरलाई जसरी पनि फोन गर बहिनी भनेर मेसेजमा भनिरहनु भएको थियो। अनि मैले धेरै फोन गरेँ, उहाँहरूले कहिले फोन रिसिभ एकचोटि मात्र भाग्य न्यौपाने सरले फोन रिसिभ गर्नुभएको थियो, उहाँको बोली मैले केही पनि सुनेन। मैले धेरै मेसेज गरेँ उहाँलाई, केही पनि भएन। अनि त्यसपछि शिशिर भण्डारीलाई मैले फोन गरेँ उहाँलाई, अनि बहिनी लकडाउनमा छौँ, लाइन बस्नुपर्छ है, म के अरे तपाईँको पालो आएपछि म आउँछु भन्नुभयो। त्यसपछि हिमेश सरलाई पनि फोन गरेँ, धेरैजनाले फोन गरेँ, सरी सायद उहाँहरूको नाम लिनुहुन्थ्यो हुन्थेन, मैले लिएँ है, सरी भन्न चाहन्छु। अनि मैले धेरै मिडियालाई फोन गरेँ, मिडियाको दाईहरूलाई फोन गरेँ, त्यसपछि केही पनि भएन। अब फेसबुकमा फोटो हाल्छु के त होला नि भनेर सोचेँ। अब त्यसपछि मैले फेसबुकमा फोटो लेखेर केही स्ट्याटसहरू अब दिदीको लागि सहयोगको लागि लेखेर राखेको थिएँ। अब धेरै सेयर हुँदा हुँदा चाहिँ अब हाम्रो उदयपुरे चाम्लिङ राई संस्थामा पनि पुगेछ। अनि दिदीहरूले अब कहीँ विदेशमा हुनुहुने दाजुभाइहरूसँग पनि पुगेछ। उहाँहरूले नि फोन गरेर बुझ्नुभयो, मेसेजहरू गर्नुभयो, मैले बोलेँ उहाँहरूले, अनि उहाँहरूले पनि सहयोग गर्नुभयो। हस्पिटलमा हुँदाखेरि नै कतिजनाले सहयोग गर्नुभएको थियो। अनि हस्पिटलमै पैसा सक्यो उहाँहरूको पनि। मैले नामहरू चाहिँ टिपेर राखेको छु, तर हामीले अहिलेसम्म हाम्रो दिदीको कति सहयोग आयो भनेर हामीले टोटल गरेको छैन। अनि हामीले फेसबुकमा चाहिँ लेखेर हालेको छौँ, नानाले हाल्नु भएको छ, मैले चाहिँ हालेको छैन। मैले नि फेसबुकमा लेखेर चाहिँ राख्छु भनिरहेको छु, दिदीको सहयोग अहिलेसम्म के कति आयो त भनेर होइन। धेरैले सोधिराख्नु भएको छ दिदीको सहयोग कति उठिसक्यो भन्नुभएको छ सबैजनाले, तर मलाई एक्ज्याक्ट थाहा छैन। धेरै खर्च भइसक्यो, अब अहिले मेरो काम पनि छैन, त्यसबाटै खानु परिरहेको छ। दिदीलाई दबाई त्यसबाटै, अब कोठा भाडा दिनु परिरहेको छ त्यही दिदीको सहयोगदेखि नै। त्यस्तो भएर चाहिँ अब टोटल पैसा चाहिँ कति उठिसक्यो रकम थाहा छैन।
तपाईँ टोटल गर्नुहोस् र एक दिन तपाईँले जसले कुन कुनको मिडिया आएको थियो उहाँहरू फेरि आउनुहुन्छ, त्यति बेला तपाईँहरूले उहाँहरूको नाम कुन कुन देशबाट आएको थियो त्यो पनि भनिदिनु होला, किनभने त्यो सहयोग पुग्यो कि पुगेन भन्ने पनि चिन्ता हुन्छ।
हजुर
र कतिजना तपाईँले आशा राखेको व्यक्तिहरूले फोनहरू उठाउनु भएन होइन, त्यो उहाँहरूको पनि व्यक्तिगत समस्या हुनसक्छ, उहाँहरू फेरि पनि आउन सक्नुहुन्छ।
हजुर।
तपाईँले जो जसको नाम लिनुभएको छ, किनभने एउटा आशा राखेरै फोन गर्नुभएको थियो, तपाईँले मेसेज गर्नुभएको थियो, तर पनि मलाई चाहिँ जानकारी चाहिँ उहाँ मकाउमा बस्नुहुन्छ मङ्गल राई, उहाँ सामाजिक अभियन्ता हुनुहुन्छ। उहाँले मलाई टेस्ट गर्नुभयो तपाईँहरूको नम्बर, अनि उहाँले चाहिँ एकचोटि पुगिदिनुहोस् भनेको कारणले चाहिँ मङ्गल सरको कारणले चाहिँ आज तपाईँहरूको माझ हामी आएका छौँ। र कल्पनाजीलाई म अनुरोध पनि गर्न चाहन्छु, तपाईँ एउटा आमा भएको नाताले तपाईँको छोरा हुनुहुन्छ साथमा होइन, अब यो छोराको लागि यति राम्रो छोरा छ, तपाईँ हिम्मत हार्नुहुन्न, तपाईँ आमा हो। तपाईँसँग धेरै पीडाहरू हामीले सुन्यौँ, हामीले कतिपय प्रश्नहरू हामीले सोध्नुहुन्थ्यो या हुन्थेन होइन, त्यही पनि तपाईँलाई हामीले सोध्यौँ। तपाईँको छोरा छ, हामी त्यही अनुरोध पनि गर्न चाहन्छौँ। आमाको लागि तपाईँले अनुरोध पनि गर्नुभयो देश विदेशमा सहयोग गर्नुहोस्। अनि तपाईँको स्कुलमा के छ, स्कुलले तपाईँलाई सहयोग गर्छु भनेको छ अथवा छैन, के छ?
त्यो चाहिँ स्कुलमा त अब सम्पर्कै गरेको छैन अहिले लकडाउनले, अब अनलाइन क्लास चाहिँ भइरहेको छ। अब अनलाइन क्लासबाटै अलिअलि अब पढ्दै होइन सरहरूसँग अब त्यो सोध्दै के भइरहेको छ भनेर, अब त्यो फिसहरूको चाहिँ अब कुरा गरेको छैन अहिले।
प्रत्यक्ष रूपमा तपाईँ गएर अनुरोध गर्नुहोला मेरो आमा यस्तो बिरामी छ भनेर। त्यसपछि म पनि फोन गर्नेछु, उहाँहरूसँग प्रत्यक्ष सल्लाह गर्नेछौँ, हामी के गर्न सक्छौँ बाबुको पढाइको लागि। हामी एकतिर बाबुको चिन्ता पनि छ, एकतिर आमाको उपचारको लागि। यो भिडियो चाहिँ जतिजनाले हेर्नुहुन्छ उहाँहरूले पक्कै पनि सेयर गरिदिनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। कल्पनाजी, तपाईँ अन्तमा छौँ, के भन्न चाहनुहुन्छ तपाईँको लागि? देश विदेशमा हेर्नुहुने अहिले त जतिजनाले सहयोग गर्नु भएको छ उहाँहरूलाई त पक्कै पनि तपाईँले धन्यवाद दिनुहुन्छ, अझै पनि तपाईँलाई सहयोगको आवश्यक छ, जस्तो लाग्छ मलाई, होइन? के भन्न चाहनुहुन्छ?
हजुर, मलाई चाहिँ अब म जहिलेसम्म बाँच्छु तहिलेसम्म नै अब यो अब बाँच्नको लागि त अब पैसा चाहिँदो रहेछ होइन, सबैभन्दा ठुलो। अनि त्यसैले गर्दाखेरि अब मलाई पनि त सोचेको थिइनँ म यति धेरै अब सहयोग माग्नुपर्छ भनेर नसोचेको भएँ होइन। त्यही नै अब उहाँहरूले मलाई देश विदेशमा बसेर होइन, दिनलाई रात, रातलाई दिन बनाएर आफू खटिएर आफ्नो परिवारहरूबाट आफ्नो छोराछोरी, आफ्नो श्रीमती, कतिले आफ्नो श्रीमान होला होइन, त उहाँहरूको मार्फत छुट्याएर अनि मेरो लागि सहयोग भनेर पठाइदिनु भयो। उहाँहरू एकदम मनका धनीहरू होइन, लागि पनि एकदमै धेरै कठिन छ अब उसको पढाउनु पर्ने उमेरमा म यस्तो भइरहेको छु। त्यसैले अब सक्नुहुन्छ भने मेरो लागि अर्थात् छोराको लागि सहयोग गरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
तपाईँलाई हामी अब धेरै सहयोग गर्न नसके पनि मलाई एकजना दिदी हुनुहुन्छ, एकजना बहिनी हुनुहुन्छ युकेमा, उहाँ चाहिँ एलिसिया छुच्चा राई हुनुहुन्छ अनि उहाँको श्रीमान चाहिँ रमेश लामाजी हुनुहुन्छ। उहाँले मलाई लकडाउनभरि चाहिँ त्यस्तो दुःख पाएको व्यक्तिहरूमा पुग्नुभयो भने केही सहयोग गरिदिनु होला है भनेर उहाँले मलाई रकम पठाउनु भएको थियो। त्यो रकममध्ये तपाईँलाई थोरै म तपाईँलाई दिन चाहन्छु। 3000 रुपियाँ छ। त्यो 3000 रुपियाँ तपाईँलाई म यहाँ अब औषधि किनेर खानुहोला र बाँकी चाहिँ पक्कै पनि दर्शकवृन्दहरूले यो भिडियो हेरिसकेपछि पक्कै पनि त उहाँहरूले पक्कै पनि सपोर्ट गर्नुहुनेछ। यो 3000 चाहिँ थोरै भए पनि यो चाहिँ तपाईँलाई यो युकेमा बस्ने एलिसिया छुच्चा राई, उहाँ साहित्यकार पनि हुनुहुन्छ। उहाँ धेरै नेपालीहरूलाई दिनदुखीलाई सेवा गर्दै आउनुभएको छ। एकचोटि होइन, उहाँले प्रत्येक वर्ष प्रत्येक साल आपद विपद पर्दा उहाँले धेरैलाई सहयोग गर्नुभएको छ। आज थोरै तपाईँलाई 3000 सहयोग गरेको छु, के भन्न चाहनुहुन्छ उहाँलाई, एलिसिया छुच्चा राई र हाम्रो रमेश सरलाई?
अनि चाहिँ नमस्कार उहाँ दुईजनालाई होइन, मेरो तर्फबाट। अनि म जस्तै दुखी गरिबलाई धेरैलाई सहयोग गर्नुभएको रहेछ होइन। मैले अरू मिडियातर्फबाट उहाँहरूको नाम मैले सुनेको छु होइन। अनि धेरै धेरै धन्यवाद होइन, मलाई पनि सहयोग गरिदिन आइपुग्नु भएकोमा यहाँ सर मार्फत है, धेरै धेरै धन्यवाद। यसै गरी हजुरहरू भगवान् बनिरहनुहोस् होइन, हजुरहरू भगवान् हो, हजुरहरू विदेशमा बसेर भगवान् बनिदिनु भएको छ। धन्यवाद दिन चाहन्छु।
अन्तमा तपाईँ दिदीको लागि के भन्न चाहनुहुन्छ देश विदेशमा बस्नेहरूले?
जति पनि अहिले सहयोग गरिरहनु भएको छ उहाँहरूलाई सबैलाई धन्यवाद भन्न चाहन्छु। उहाँहरूले अब यति यो लकडाउन छ अब संसारभरि अब कोरोनाको महामारी भए पनि हाम्रो दुःख बुझेर हामीलाई सहयोग गरिराख्नु भएको छ, उहाँहरूलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। अनि जति पनि अहिले उहाँको के भन्नुभएको थियो अहिले पनि तपाईँहरूले सहयोग ल्याउनु भएको हामी दिदीलाई अनि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। र मकौमा हुने मङ्गल दादालाई पनि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। अनि त्यसै गरी अझै पनि सहयोग गर्न चाहनुहुन्छ भने मेरो दिदीलाई सहयोग एकदमै धेरै खाँचो छ। बाबुको पनि पढाइ छुटिरहेको छ, दिदीको गर्नु सक्ने अवस्था नै केही पनि छैन, कोही पनि हुनुहुन्न। त्यसै गरी तपाईँहरूले अब सहयोग गर्न चाहनुहुन्छ भने दिदीलाई सहयोग गरिदिनु होला। अनि बाबुको पनि पढाइको लागि तपाईँहरूले धेरैले सोधिरहनु भएको छ मलाई। यो भिडियो हेरिसकेपछि बाबुको पढाइ चाहिँ के कस्तो छ भनेर मलाई एकदमै धेरै मेसेज आइरहेको छ। बाबुको पढाइ राम्रो छ, बाबु पढ्नु सकिरहेको छैन, लकडाउनले गर्दाखेरि स्कुल लागिरहेको छैन र उहाँको हामीले रिजल्टसम्म पनि लिएको छैन। अब फिस तिर्ने हामीसँग पैसा छैन अनि उहाँको रिजल्ट पनि स्कुलमै छ, हामी लिनु गएको छैन। बाबुको पढाइ पनि एकदमै के भन्नु छुटिरहेको छ भनौँ। अनि दिदीलाई सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गरिदिनु होला। तपाईँहरूको सहयोगले मेरो दिदीको जिन्दगी बच्छ। केही 4 वर्ष बच्यो भने तपाईँहरूले सहयोग गर्नुहुन्छ भने मेरो दिदी 10-12 वर्ष पनि बाँच्न सक्नुहुन्छ। बाबुले आमा भन्न पाउँछ। अनि बाबुको पढाइ पनि राम्रो हुनेछ। त्यसैले प्लिज तपाईँहरूले सहयोग गरिदिनु होला मेरो दिदीलाई। एकदमै हाम्रो आर्थिक अवस्था कमजोर छ भन्न चाहन्छु।
धन्यवाद। तपाईँहरूसँग आज हामी भलाकुसारी तपाईँहरूको दुःख तपाईँको पीडा हामीले सुन्ने मौका पायौँ। पक्कै पनि दर्शकबिनहरू, कल्पना राईको पीडा तपाईँ हामी जस्तै लाई परे जस्तै हो, भोलि हामीलाई पनि पर्न सक्छ। यो भिडियो तपाईँहरूले सक्नुहुन्छ भने सेयर, लाइक, कमेन्ट गरेर धेरै नेपालीहरूमाझ पुर्याइदिनु होला। हुनसक्छ हामीले मिठो बोल्न सकेनौँ होला, हामीले तपाईँले भने जस्तो शब्द चयन गर्न सकेनौँ होला, तर हामी जे छ यथार्थ कल्पना राईको वास्तविक कथा हामी तपाईँहरूलाई हामीले देखाएका छौँ। पक्कै पनि यो पीडा तपाईँहरूले बुझेर यो भिडियो सेयर गरिदिनुहुन्छ होला भन्ने आशा लिँदै म किशोर सुनवार बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
यो सुरु
अहिले लकडाउन पछाडि तपाईँको ज्यामी काम गर्न पाउनु भएन, यो चाहिँ कहाँबाट सम्पर्क गर्नुभयो? यो चाहिँ यो होलसेलबाटै हो?
हजुर, यो हाम्रो भाउजूहरूले बुन्नुहुन्छ यो चाहिँ।
ए हजुर,
अनि भाउजूहरूलाई हामीले सोध्यौँ, अनि भाउजू हामीलाई मलाई पनि दिनु न, म पनि काम छैन भन्नु, दिदीसँग म कुरा गर्छु है भन्नुभयो कि उहाँले।
ए हजुर।
अनि दिदीसँग कुरा गर्नुभएछ। अनि म पनि गएँ, यो साउनीसँग कुरा गर्नु लागि, दिदी मलाई पनि दिनु, मेरो काम छैन, त्यही भएर म यो लकडाउनभरि अलिअलि भए पनि पैसा आउँछ, म बुन्छु नि भनेको थिएँ।
दिनमा कतिवटा बुन्नुहुन्छ यो चाहिँ?
दिनमा अब बिहानदेखि होइन बुन्यो भने बिहानदेखि बेलुकासम्म सरासरी बुन्यो भने चाहिँ 40-50वटा बुनिन्छ। अब घरि खाना बनाउनुपर्छ, घरि के गर्दाखेरि चाहिँ 30-35वटा बुनिन्छ।
ए तपाईँले पनि बुन्नुहुन्छ?
हजुर, उहाँले पनि बुन्नुहुन्छ।
तपाईँले पनि बुन्नुहुन्छ?
होइन त नदेखाउनु बहिनीलाई देखाइदिनु, म बिट मार्नु।
ए तपाईँले चाहिँ बिट बाँड्न सहयोग गर्नुहुन्छ?
यो यस्तो भएर उहाँहरूले चाहिँ अहिले पहिला बुन्नुहुन्थ्यो अलिक सन्चो हुँदाखेरि, अनि एक्कासी गाह्रो भएपछि चाहिँ अब यसरी बस्दा खुट्टा झुन्डिन्छ, बसिराख्नु पनि हुँदैन, धेरै सुतिराख्नु पनि हुँदैन, त्यही भएको कारणले चाहिँ अहिले उहाँले कराउनुहुन्न, सबैले कराउनु भएको छ, मैले पनि बुन्दा देखेको छैन।
ए हजुर, ए
अनि अहिले चाहिँ यत्तिकै बसिरहेको छ, मैले मात्रै बुन्छु, त्यो पनि घरि मेरो नि काम गर्नुपर्ने हुन्छ, के गर्नुपर्ने, अनि त्यही भएर घरमा बस्दाखेरि चाहिँ एकछिन एकछिन बुन्छु।
ए हजुर। अनि तपाईँले यो लगेपछि चाहिँ उहाँहरूले तपाईँले पिसको हिसाबमा पैसा दिनुहुन्छ होइन?
हजुर, एक पिसको हिसाबले दिनुहुन्छ।
ए हजुर। उहाँहरूसँग भनेपछि काम चाहिँ धेरै छ।
यस्तो बुन्नेहरू चाहिँ छ उहाँहरूसँग।
तपाईँलाई यो ज्यामी काम सजिलो थियो कि यो सजिलो छ?
सजिलो त यो काम हो, तर यसमा पैसा हुँदैन। यो चाहिँ के भने घरमा बस्दाखेरि एकछिन अल्छी लाग्दाखेरि के यत्तिकै बस्नु भनेर मात्रै हो।
ए ए हजुर।
अब यसले त खान नि पुग्दैन, अब लाउन नि पुग्दैन, त्यत्तिकै टाइम पास हो यो चाहिँ। अब
अनि त्यत्तिकै काम नपाउँदाखेरि जे भए पनि अब दुई पैसा हुन्छ कि भन्ने तपाईँको एउटा मनसायले दुःख गरिराख्नु भएको छ है।
हजुर हजुर
कमसेकम दिदीलाई सहज होस् होइन, घरमा अब तरकारी खानु भने पनि पैसा हुन्छ भनेर काम गरिराख्नु भएको छ है।
हजुर, अब अलिअलि
यो पहिल्यै बुन्नुहुन्थ्यो कि पछि सिक्नुभयो यो चाहिँ?
यो म पहिला पनि सिकेको थिएँ अलिअलि, तर मलाई धेरै सिक्न परेन। मैले चाहिँ यसो बुनेको हेरेको थिएँ, अनि त्यत्तिकै अब म पनि बुन्छु भनेर आँट आयो, आँट आएपछि अब सिक्नु परेन धेरै, सजिलै छ यो।
ए हजुर, ए हजुर। दर्शकबिनहरू, यो चाहिँ आफ्नो दिदीको लागि अनि आफ्नो लागि भए पनि उहाँले यो काम चाहिँ घरमा बसेर सेवा गरिराख्नु भएको छ, यसरी मिहिनेत गरिराख्नु भएको छ। र कल्पना राईको दिदीबहिनीलाई यहाँहरूले यो काम गरेको देखिसकेपछि पक्कै पनि तपाईँहरूको मन पग्लिनेछ र यो भिडियो सेयर गर्नुहुनेछ र कल्पना दिदीबहिनीलाई तपाईँहरूले प्रत्यक्ष आएर भेट्न सक्नुहुनेछ। यो चाहिँ रामहेटीमा हो। तपाईँहरूले प्रत्यक्ष कल्पना राईको पीडा सुनिसक्नुभयो र उहाँको दिदीबहिनीको यो कामलाई पनि सम्मान गर्दै यो सेयर गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। हस्त नमस्ते।